तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा 2/3 बहुमत प्राप्त गरेपछि अब बाम गठबन्धनको सरकार नेपालमा बन्ने लगभग लगभग पक्का भइसकेको छ। बाम गठबन्धनको सरकार बन्ने भएपछि स्वाभाविक रूपमा बाम गठबन्धनको नेतृत्व गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालको नयाँ प्रधानमन्त्री बन्नेछन्। यो सँगै बाम गठबन्धनले चुनाव अघि जनता सामु विभिन्न महत्त्वाकांक्षी योजनाहरू बाँडेको थियो र अब केपी सरकारले उक्त योजनाहरू पूरा गर्छन् वा गर्दैनन् भन्ने जनतामा चासो रहेको छ। र आज हामी यो भिडियोमा बाम गठबन्धनले चुनाव अघि सारेका महत्त्वाकांक्षी योजनाहरूको बारेमा कुरा गर्दैछौँ। विशेष गरी हामी पूर्व पश्चिम रेल मार्गको पनि यो भिडियोमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सिंहदरबार प्रवेशको तयारीमा रहेका छन्। निर्वाचनमा एमाले नेतृत्वको बाम गठबन्धनले शानदार जित हासिल गरेपछि ओली प्रधानमन्त्री बन्ने निश्चित प्राय भएसँगै उनले आफ्ना सल्लाहकारहरूलाई आगामी कार्यसूची तयार गर्न निर्देशन दिइसकेको बुझिएको छ। ओलीको आगामी कार्यसूचीमा सरकार निर्माण पहिलो नम्बरमा रहेको छ। सरकार बनाउँदा सबै पक्षलाई समेटेर जाने तयारीमा रहेका छन् केपी शर्मा ओली। माओवादी केन्द्र र मधेस केन्द्रित दलहरूलाई समेत सरकारमा ल्याउने गरी ओलीले पहल थालेका छन्। उनले नेपाली काङ्ग्रेसलाई समेत औपचारिक आह्वान गर्ने बुझिएको छ। तर नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा रहने निश्चित प्राय छ। ओलीले सरकार निर्माण गर्दा आन्तरिक व्यवस्थापनदेखि अन्य दललाई दिने जिम्मेवारीलाई समेत कार्यसूचीमा राखेका छन्। सरकारमा जिम्मेवारी बाँडफाँडसँगै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका पदहरूको बाँडफाँड समेत महत्त्वको विषय हो। सम्भवतः विद्या भण्डारी राष्ट्रपति र नन्दकिशोर पुन उपराष्ट्रपति कायमै रहने सम्भावना बलियो छ। ओन्सरी घरती पुनः सभामुख रहने सम्भावना पनि देखिन्छ। तपाईलाई के लाग्छ, विद्यादेवी भण्डारीलाई पुनः राष्ट्रपति र नन्दकिशोर पुनलाई पुनः उपराष्ट्रपति बनाउनु पर्छ या पर्दैन? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सरकार र मुख्य पदहरूको बाँडफाँडपछि ओलीले विदेश सम्बन्धलाई प्राथमिकतामा राख्ने बुझिएको छ। भारतसँगको सम्बन्ध ओलीको विशेष ध्यान जानेछ। ओलीको भारत सम्बन्ध चिसिएको बुझाइ छ। नाकाबन्दीका बखत ओलीले भारतप्रति कडा धारणा ल्याएका थिए। चीनसँगको सम्बन्ध सुदृढ रहेकाले निरन्तरता दिने चुनौती पनि ओलीसँग रहेको छ। त्यसैगरी अर्को चुनौती भनेको दुवै देशसँगको सम्बन्धलाई सन्तुलन राख्ने गरी ओलीले कार्यसूची पनि तयार पारिसकेको बुझिएको छ। ओलीले आन्तरिक र बाह्य व्यवस्थापनपछि समृद्धिको नारालाई व्यवहारमा बदल्ने गरी काम थाल्ने तयारी गरेका छन्। चुनाव अघि बोलेको कुरा पूरा गर्ने ओलीको लागि ठूलो चुनौती हुनेछ। उनले विगतमा सार्वजनिक गरेको समृद्धिकरणका पपुलर नाराहरूको समर्थन मात्र भएनन्, उपहास गर्नेहरू पनि थिए। उनको समृद्धिको नारालाई उपहास गर्नेहरूको मुख बन्द गर्नु पनि ओलीको सामु ठूलो चुनौती रहेको छ। अब हामी तपाईलाई चुनाव अघि बाम गठबन्धनले केही घोषणा गरेका महत्त्वाकांक्षी योजनाहरूको बारेमा चर्चा गर्दैछौँ। पूर्व धारतर्फ काठमाडौँ तराई द्रुत मार्ग 4 वर्षभित्र निर्माण गर्ने, पूर्व पश्चिम राजमार्गलाई 5 वर्षभित्र 8 र 6 लेनमा स्तर उन्नति गर्ने, दक्षिण उत्तर राजमार्ग तथा तराईका जिल्लामा राजमार्गदेखि नेपाल भारत सीमासँग 4 र 6 लेनका राजमार्ग निर्माण गर्ने र हिमाली जिल्लाका सदरमुकामदेखि नेपाल चीन सीमाना र 2-4 लेनका राजमार्ग निर्माणको घोषणा पनि बाम गठबन्धनले आफ्नो घोषणा पत्रमा गरेको थियो। त्यसैगरी बाम गठबन्धनले आगामी 5 वर्षमा राजधानी उपत्यकाका चक्रपथहरूमा रेल सञ्चालन गर्ने, काठमाडौँ लगायत अन्य मुख्य सहरमा मेट्रो र मोनोरेल चलाउने पनि घोषणा गरेको थियो। राजधानी काठमाडौँलाई छिमेकी मुलुकसँग रेलमार्ग र रेलमार्ग सञ्जालसँग तथा राजधानीलाई सबै प्रादेशिक केन्द्रसँग द्रुत मार्गद्वारा जोडिने पनि बाम गठबन्धनले आफ्नो घोषणा पत्रमा जारी गरेको थियो र बाम गठबन्धनको लागि अब यी महत्वाकांक्षी योजनाहरूको निकै नै चुनौती हुनेछ पुरा गर्नको लागि। त्यसैगरी बाम गठबन्धनले घोषणा गरेको अर्को महत्वाकांक्षी योजना रहेको थियो नेपालमा रेल चलाउने बारेमा। के बाम गठबन्धनले नेपालमा रेल चलाउँछ वा चलाउँदैन? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच रेल विभागले पूर्वी भाग अर्थात् काँकडभिट्टादेखि बुटवलसम्मको विस्तृत परियोजना निर्माण सकेको छ। मेचीदेखि महाकाली जोड्ने करिब 945 किलोमिटर रेल मार्गको डीपीआर विभागले तयार पारिसकेको छ। त्यसमध्ये पूर्वी खण्डको 619 किमीको डीपीआर तयार भएको छ। सहायक मार्गसहित रेल मार्गको कुल लम्बाइ 1376 किलोमिटर हुनेछ। झापाको काँकडभिट्टाबाट सुरु हुने रेलको अन्तिम बिन्दु कञ्चनपुरको गट्ठा चौकी नाका हुनेछ। बुटवलदेखि पश्चिम खण्डको डीपीआर निर्माणमा विभागका अधिकारीहरू जुटेका छन्। रेल विभागका प्रवक्ता प्रकाश उपाध्यायका अनुसार उक्त खण्डको डीपीआर 10 महिनाभित्र तयार पारिसक्ने लक्ष्य छ। निर्माण भने नयाँ सरकारको योजना बमोजिम हुने पनि उपाध्यायले बताएका छन्। लालबन्दीदेखि बर्दियासम्मको 30 किलोमिटर निर्माण सुरु भइसकेको छ। उक्त खण्डमा कन्भर्ट र ग्राभलिङ गर्ने काम सकिएको छ। पुलका लागि टेन्डर आह्वान हुन सकेको छैन। सोही कारण आगामी 4 वर्षमा उक्त खण्डको निर्माण सकिने लक्ष्य देखिएको छैन। उपाध्यायका अनुसार ठेक्का लागेपछि पनि पुल निर्माण गर्न सक्न करिब 3 वर्ष लाग्छ। पुल बनेपछि मात्र रेलको लिक बिछ्याउन सुरु हुनेछ र बाम गठबन्धनले घोषणा गरेको महत्वाकांक्षी रेल चलाउने योजना पनि त्यसले प्रभावित हुने देखिन्छ। मध्य भाग अर्थात् सिमराबाट पर्सा वन्यजन्तु आरक्षण, चितवन राष्ट्रिय निकुञ्ज हुँदै नवलपरासी जोड्ने डीपीआर विवादित अवस्थामा छ। आरक्षण र निकुञ्ज क्षेत्र भएकाले विभागले त्यसको विकल्पबारे पनि अध्ययन गरिरहेको छ। सोही कारण मध्य भागको डीपीआर नै काम नलाग्ने अवस्थामा पुगेको छ। पूर्व पश्चिम रेल मार्गको अवधारणामा सन् 2008 देखि काम सुरु भएको हो, जसको डीपीआरले अन्तिम रूप पाउन अझै झन्डै वर्ष दिन लाग्ने देखिएको छ। निर्माण सुरु भएका इलाकामा पनि कछुवाको गतिमा काम भइरहेको छ। उक्त रेलमार्ग निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जापान सरकारसँग छलफल अगाडि बढाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले असोज अन्तिम साता जापान भ्रमणका क्रममा आफ्ना समकक्षी कान्सुरी ताकाहाकीसँग त्यस सम्बन्धी प्रस्ताव गरेका थिए। यसबारे काठमाडौँ स्थित जापानी दूतावासका अधिकारीहरूसँग पनि केही चरणमा छलफल भएका छन्, तर निष्कर्ष निस्किसकेको भने अहिले पनि छैन। र अब बन्ने नयाँ सरकारले रेल मार्गलाई प्रमुख प्राथमिकतामा दिए नेपालमा अबको केही वर्षमा रेल चल्ने सम्भावना भने नकार्न सकिँदैन। तपाईलाई के लाग्छ, अबको कति वर्षभित्र नेपालमा पूर्व पश्चिम रेल मार्ग सञ्चालनमा आउँछ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।